यो चाहिँ के भयो, जनरल खालको भयो, हेर्नु, फ्ल्याट हुन्छ, यस्तो खालको भयो। त्यहाँपछि बिस्तारै इन्ट्रोडक्सनमा के गर्नुहुन्छ, के गर्छौँ हामी? साँगुर्याउँछौँ, प्रब्लम आइडेन्टिफाई गर्छौँ, समस्या के हो त, होइन? बराहको कुरा यसमा बराहभित्र जुन चाहिँ आदर्श यो नारद आदर्शको कुरा गर्छौँ, त्यो भित्र पनि गएर चाहिँ बिएड सेकेन्ड इयरको कुरा गर्छौँ, बिएड सेकेन्ड इयरभित्र पनि इङ्ग्लिस मेजर लिनेको कुरा गर्छौँ, इङ्ग्लिस मेजर लिनेभित्रको पनि चाहिँ ध्रुवचन्द्र राईको कुरा गर्छौँ। यो राई किन चाहिँ कहिले एक दिन आउँछ, एक दिन स्कुल आउँदैन भनेर पनि थाहा छ नि त हामी खोज्न, स्पेसिफाई गरेको होइन, प्रब्लम त्यो हो नि त। त्यसपछि यहाँबाट सुरु गर्छौँ, यसो आउँछौँ, इस्यु हो नि त, इस्यु आइडेन्टिफाई गऱ्यौँ, त्यो इस्युलाई अब खोज्छौँ, किन इस्यु भयो त, किन ध्रुवचन्द्र राई चाहिँ एक दिन आउने अर्को दिन नआउने, अब थाहा छ नि त हामी खोज्न, विधि अपनाउँछौँ नि त हामी, जान्छौँ घर, उसको घरमा जान्छौँ, छिमेकीलाई इन्टरभ्यू लिन्छौँ, कहाँ जान्छ त्यो बिहान बिहान आउँदैन त क्याम्पसमा सोध्छौँ, ए यो त यता जान्छ, माथि माथि भन्छौँ, माथि माथि कहाँ गएको हो, त्यो दाउरा खोज्न गएको हो कि डेटिङ गएको हो कि, अब फेरि जान्छौँ, फेरि खोज्छौँ, होइन? खोज्दै बुझ्दै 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 ध्रुवचन्द्रको राई किन नआएको छ भनेर पत्ता लगाउँछौँ। त्यो विधिलाई मेथड्स भन्छ क्या, खोज्ने विधिलाई। त्यसपछि खोजेर पत्ता लगायौँ नि त हामीले, त्यो दाउरा खोज्नु गएको छ, गरिबी रहेछ उसको घरमा, दाउरा ल्याएर चाहिँ बेलटार बेच्दो रहेछ, एक दिन बेचेर चाहिँ पैसा भएपछि भोलिपल्ट क्याम्पस आउँदो रहेछ, पर्सिपल्ट फेरि दाउरा खोज्न गइहाल्दो रहेछ, त्यो पत्ता लगायौँ होला उदाहरणको लागि है। अथवा होइन, अथवा चाहिँ त्यो ध्रुवचन्द्र राई चाहिँ डेटिङ पनि गएको हुनसक्छ नि, के थाहा होइन, त्यो खोज्नु पऱ्यो, त्यो रिजल्टलाई यहाँ राख्ने, डिस्कसन गर्ने। यसरी उदयपुर बसाएका चाहिँ ध्रुवचन्द्र राई जस्ता थुप्रै विद्यार्थीहरू दाउरा जङ्गलमा खोजेर बेचेर गर्नुपर्ने भएपछि के हो त, गरिबीको कुरा छ। अब जोड्न थाल्यो भने ठुलो कुरा हो, ए ठुलो हो नि हो, तर ठुलो भयो ज्ञान अब ग्लोबलाइज भयो यहाँ, हेर्नुहोस् त, बुझ्नुभयो कि बुझ्नु भएन यो कुरा? अब ग्लोबलाइज भयो, यहाँनिर चाहिँ ध्रुवचन्द्र राईको दाउरा खोज्नु जाने कुराहरू ल्याइसकेपछि किन दाउरा खोज्नु पर्छ भन्दा क्याम्पस पढ्न जाने उमेरका यस्ता सयौँ विद्यार्थीहरू दाउरा खोजेर अरू विभिन्न तरिकाबाट गुजारा गर्नु परेको यथार्थ हो, होइन? यस्तै केस चाहिँ नि होइन, नोम चम्स्कीले उहाँ पनि पत्ता लगाएको थिए भनेर भन्नु पऱ्यो, अब जोड्नु पऱ्यो, अनि तपाईँको सबैले मान्छ नि त। ए भनेपछि ज्ञान अब के भयो, ग्लोबलाइज भयो। ग्लोबलाइज भनेको सबैले मान्ने खालको भयो। यही हो रिसर्च सरम्यामहरू, मैले बुझेको यति हो। यो त जरुरी छ, गर्नै पऱ्यो नि त।